नवनीरदाभा पीताम्बर दरुणबिम्ब फलाधरोष्ठा। पूर्णेन्दु सुन्दरमुखा अरविन्दनेत्रा। कृष्णात् परं किमपि त्वमहं न जाने। कृष्ण त्वदीयपदपङ्कजपञ्जरान्ते अधीव मे विशतु मानसराजहंस। प्राणप्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनभिदो स्मरणं कुतस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यर्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। बर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासकनककपिशं वैजयन्तीं च मालाम्। रन्ध्रान् वेणोरधरसुधयः पूरयन् गोपवृन्दैः वृन्दारण्यं सपदरमणं प्राविशद् गीतकीर्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभो, जय जय माखन चोर। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोर्पदम्, मन्त्रमूलं गुरोर्वाक्ये, मोक्षमूलं गुरोर्कृपा। कोका च कौशिकी चैव पातालगङ्गा सरस्वती, बागमती नारायणी चैव जलेऽस्मिन् सन्निधं कुरु। अकालमा मृत्युवरण गरेका यस ठाउँमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम।
बोलिए राधा कृष्ण भगवान को, श्रीमद् भागवत महापुराण को, वैदिक सत्य सनातन धर्म को, पशुपतिनाथ भगवान को, लक्ष्मी नारायण भगवान को, पवित्र देवघाट धाम को, हरिहर भगवान को, राधा कृष्ण भगवान को, मुक्तेश्वर भगवान को, माता त्रिखौशी को, वैदिक सत्य सनातन धर्म को, श्रीमद् भागवत महापुराण को, नामावताराम गुरु को, भागवत धर्म को, प्राणी मात्र को, जीव मात्र को, अखंड हरिनाम संकीर्तन को जय जय श्री राधे। श्रीधरं माधवं गोपिका वल्लभं,
श्रीधरं माधवं गोपिका वल्लभं,
जानकी नायकं रामचन्द्रं भजे,
जानकी नायकं रामचन्द्रं भजे।
अच्युतं केशवं सत्यभामाधवं,
अच्युतं केशवं सत्यभामाधवं,
माधवं श्रीधरं राधिका राधितं,
माधवं श्रीधरं राधिका राधितं।
इन्दिरा मन्दिरं चेतसा सुन्दरं,
इन्दिरा मन्दिरं चेतसा सुन्दरं,
देवकी नन्दनं नन्दजं संभजे,
देवकी नन्दनं नन्दजं संभजे।
विष्णवे जिष्णवे शङ्किने चक्रिणे,
विष्णवे जिष्णवे शङ्किने चक्रिणे,
रुक्मिणी रागिणे जानकी जानये,
रुक्मिणी रागिणे जानकी जानये।
वल्लभी वल्लभाय याचिताय
वल्लभी वल्लभा याचितायात्मने,
वंशविध्वंसिने वंशिने ते नमः,
वंशविध्वंसिने वंशिने ते नमः।
कृष्ण गोविन्द हे राम नारायण,
कृष्ण गोविन्द हे राम नारायण,
श्रीपते वासुदेवाजिता श्रीनिधे,
श्रीपते वासुदेवाजिता श्रीनिधे।
अच्युतानन्द हे माधव मोक्षद,
अच्युतानन्द हे माधव मोक्षद,
द्वारका नायक द्रौपदी रक्षक,
द्वारका नायक द्रौपदी रक्षक।
राक्षस क्षोभितो सीतया शोभितो,
राक्षस क्षोभितो सीतया शोभितो,
दण्डकारण्य भू पुण्यका कारण,
दण्डकारण्य भू पुण्यका कारण,
लक्ष्मणेनान्वितो वानरैः सेवितो,
लक्ष्मणेनान्वितो वानरैः सेवितो,
हस्तसम्पूजितो राघव पातु मां,
हस्तसम्पूजितो राघव पातु मां।
धेनुकारिष्टक निष्कटे नृसिंह,
धेनुकारिष्टक निष्कटे नृसिंह,
नृसिंह ध्वंसनि ध्वंसिका बाधक,
नृसिंह ध्वंसनि ध्वंसिका बाधक।
पूतना कोपता शूरजा खेलनो,
पूतना कोपता शूरजा खेलनो,
बालको पालक पातु मां सर्वदा,
बालको पालक पातु मां सर्वदा।
पुरुष सस्पृहं
प्रेमता प्रत्यहं पुरुष सस्पृहं
प्रीतता सुन्दरं प्रतिविशम्भरं
प्रीतता सुन्दरं प्रतिविशम्भरं
तस्य वश्यो हरि जायते सत्वरं
तस्य वश्यो हरि जायते सत्वरं
तस्य वश्यो हरि जायते सत्वरं
तस्य वश्यो हरि जायते सत्वरं तस्य वश्यो हरि जायते सत्वरम्।
को पहिलो दिवसीय कार्यक्रममा छौँ। आजका हाम्रा यस कार्यक्रमका सभापति यसै श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ मूल समारोह समितिका संयोजक आदरणीय श्री लक्ष्मण निरौलाज्यू, प्रमुख अतिथि आदरणीय शिक्षाविद आइपी लामिछानेज्यू, यसै गरी वरिष्ठ समाजसेवी आदरणीय श्री राजेन्द्र प्रसाद शिवाकोटीज्यू, व्यासमा विराजमान आदरणीय गुरुवर्गहरू, यहाँहरूलाई भक्ति सङ्गीत प्रस्तुत गर्नुहुने कलाकार बन्धुहरू र यहाँ उपस्थित भएर यो टन्टलापुर घाममा पनि उपस्थित भएर यो गर्मीलाई पनि वास्तै नगरी यहाँ उपस्थित भएर यस ज्ञान महायज्ञलाई शोभा बढाइदिनु हुने तमाम भक्तिमती आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूमा शतशत नमन टक्र्याउँदै आज हामी श्रीमद् भागवतको प्रथम दिवसीय कार्यक्रममा छौँ। हाम्रो यो कार्यक्रम श्रीमद् भागवत सेवा प्रतिष्ठान नेपाल, जो हाम्रै चितवन जिल्ला जिल्ला प्रशासन कार्यालय भरतपुरमा हामीले दर्ता गरेका थियौँ 2071 सालमा र भरतपुरमा त्यसलाई दर्ता गरेर सञ्चालन गरिएको हाम्रो यो श्रीमद् भागवत सेवा प्रतिष्ठान नेपाल वैदिक धर्म संरक्षण अभियानको संयुक्त आयोजनामा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। वैशाख महिना यो टन्टलापुर घाममा किन गरेको होला भन्ने कतिलाई खुल्दुली पनि लागेको थियो। मैले हिजो भनेको थिएँ, हामीले यो कार्यक्रम खास गर्नुको उद्देश्य भनेको हाम्रो देश नेपालमा नेपाल सरकारद्वारा धर्मनिरपेक्षता भइसकेपछि जनतामा एउटा जुन प्रकारको हिन्दू धर्मप्रतिको आस्था थियो, जुन आस्था थोरै हराउँदै गएको र अर्को कुरो विगत 2072 वैशाख 12 र 29 गते गएको महाभूकम्पमा परेर 10,000 भन्दा बढी नेपालीहरूले ज्यान गुमाउन परेको थियो। त्यसैलाई मध्यनजर गर्दै यो भूकम्प गएको पनि एक वर्ष भएछ। एक वर्ष भएको थाहै पाइएन, कति मान्छे च्यापिएर मरे, कति मान्छे पुरिए। त्यस्तो विगत 72 सालको घटना फेरि नेपालमा नदोहोरियोस्। हामी नेपालीहरूले जसरी त्यो दुःखमा तडपिएर मर्नु पर्यो, अब कसैले मर्न नपरोस् भन्दै त्यसैको कामना गर्दै हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ भने त्यो 12 गते वैशाख र 29 गते वैशाख गएको भूकम्पमा परेर दिगम्बर हुनेवालाहरूको निमित्त हामीले 1 करोड लक्षदीप प्रज्वलन, 1 करोड बत्ती बालिदेऊ भन्ने उद्देश्यका साथमा यस कार्यक्रमको आयोजना भएको छ भन्दै अब आउनुहोस्। आज माता तीर्थ औँसी हामीले बिहान नारायण सङ्कीर्तन पहिला हामीले हवन गऱ्यौँ, त्यसपछि नारायण सङ्कीर्तनको सुरुवातबाट आजको हामीले कार्यक्रमको सुरुवात गरेका छौँ। वैदिक सनातन वेदलाई अध्ययन गर्छ, जो वेदको मार्गी भएर हिँड्छ त्यो वैदिक हो। हामी वैदिक पनि हुनुपर्छ, हामी हिन्दू पनि हुनुपर्छ। जहाँ हिन्दू र वेद छ त्यो सधैँ अखण्ड रहन्छ। जब हामी हिन्दू र वेदलाई अगाडि बढाउँदैन त्यो हाम्रो न धर्म रहन्छ, न हाम्रो संस्कृति रहन्छ, न हाम्रो सभ्यता रहन्छ। म त्यस कारणले यहाँलाई यो आग्रह गर्न चाहन्छु, हामी बाहिर जेसुकै गरौँ, यो राष्ट्रले दिएको कुरा हो, हामीले विरोध गर्नु हुँदैन। हामीले यहाँ हिन्दुत्वको बारेमा कुरा गरिरहँदा अर्को कसैलाई अप्ठ्यारो पर्छ भनेदेखि अरूलाई अप्ठ्यारो हुने काम नगरौँ, तर आफ्नो घरमा आफैमा हामीभित्र एउटा त्यस्तो प्रकारको भावनाको जागृत गर्नुपर्छ। हामीले अरूलाई दिन सकेनौँ भने पनि आफ्नो घरबाट सक्छौँ, समाजलाई रूपान्तरण गर्नै पर्छ। अब हामीले अगर सक्दैनौँ भने पनि हाम्रो घरमा हाम्रो छोराछोरी नाति नातिनीलाई त्यो सभ्यता, त्यो हिन्दुत्वको पहिचान र हामी वास्तवमा के हौँ त त्यसको हामीलाई जगेर्ना गर्नको लागि अब हामीले प्रेरणा गर्नै पर्छ। यहाँले सुन्नुभएको छ माधव घिमिरेको राष्ट्रिय गीत सुन्नुभएको छ। जब नेपालै रहेन भनेदेखि हामी नेपाली नै रहँदैनौँ, रहन्छौँ।
नेपाल रहे नेपाली रहन्छौँ, हिन्दुत्व रहे हामी हिन्दू रहन्छौँ। हाम्रो हिन्दू धर्म रहे, हाम्रो वैदिक धर्म रहेदेखि हाम्रो शिखा रहन्छ, हाम्रो जनै रहन्छ, हाम्रो सिउँदो रहन्छ, हाम्रो तिलहरी र पोते रहन्छ। अगर हाम्रो हिन्दुत्व नै रहेन भने अब केही पनि रहनेवाला छैन। यहाँ विचार गर्नुहोला, अबको केही वर्षपछि यसै गरी जाने हो भनेदेखि अब हाम्रा छोराछोरीले टीका लाउँदैनन्, अहिले लाउन छोडिसकेका छन्, अब टीका लाउँदैनौँ। अब हामी लाखौँ रुपियाँ खर्च गरेर हामी छोराको वर्तमान गर्छौँ, 2 महिनापछि गएर हेरौँ छोराको जिउमा जनै हुँदैन। त्यो 4 लाख रुपियाँ खर्च गरेर छोरालाई जनै लाउनको सट्टा बरु कुनै एउटा वृद्धाश्रममा लगेर खान दिएको भए कति पुण्य मिल्थ्यो होला। त्यस कारणले अब हामीले छोराको वर्तमान गर्ने मात्रै होइन, छोराले जनै लायो कि लाएन त्यो पनि हेरौँ। छोरालाई के अरे वर्तमान गराइसकेपछि छोराले के के गरेको छ त त्यो पनि हामीले विचार गरौँ। अनि मात्रै साँच्चै हाम्रो अस्तित्व, हाम्रो हिन्दुत्व रहन्छ, हाम्रो वैदिक धर्मको मूल्य र मान्यता रहन्छ। नत्र भनेदेखि अब केही गर्न पर्ने बेला भएको छ भन्दै आज यो माता तीर्थ औँसीको पावन पवित्र दिन हामी श्रीमद् भागवतको
सुरु गर्छु भागवत पढ्छु शरण, सुन्ने श्रोता रक्षा गर। सुरु गर्छु।